रास्वपाले आगामी साता चितवनमा हुन लागेको राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्वका लागि मापदण्ड तोकेको छ। अधिवेशन हुन नसकेको मधेसबाट समेत प्रतिनिधित्व गराउनका लागि मापदण्ड तोकिएको हो। रास्वपाले महाधिवेशन आयोजक समिति गठन हुँदाको समयसम्म केन्द्रीय पोर्टलमा दर्ता भएको प्रदेश समिति पदाधिकारी तथा सदस्यहरूको प्रतिनिधित्व गराउने भएको छ। प्रदेश अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र प्रदेश विभागका पदाधिकारीहरूलाई पनि महाधिवेशनमा प्रतिनिधित्व गराइने भएको छ। प्रदेश विभागका प्रमुख, उपप्रमुख र सचिवको पनि प्रतिनिधित्व हुनेछ। प्रदेश काठमाडौँ सम्पर्क विभागबाट प्रमुख सहित 3 जना, एक महिला अनिवार्य रहने गरी प्रतिनिधित्व हुने गरी मापदण्ड निर्धारण गरिएको छ। यसैगरी जिल्ला अधिवेशन सम्पन्न भएका जिल्लाहरूबाट सभापति सहित 3 सदस्यलाई प्रतिनिधित्व गराइने रास्वपाले जनाएको छ। यदि महिला नभएमा 2 जनालाई मात्रै प्रतिनिधि पाइनेछ।